मेरो भिडियोमा चाहिँ 100, 200, 300, 400 गर्दै 1000सम्म भ्युज आउन सफल हुँदै रहेछ। अनि म चाहिँ यति पुग्दा पनि एकदमै खुसी छु। खुसी पनि किन नहौँ त, 100 200बाट बढेकै थिएन कि अस्ति नै त। हिही, त्यही भएर भन्दै आजको डे 8 मिनी भ्लग स्टार्ट गर्दैछु। आज चाहिँ धेरै पछि सुँगुरले गाभाको चारो खाँदैछ, किनकि धेरै भइसकेको थियो गट्टाको चारो खाएको। हाम्रोमा चाहिँ एकदमै धेरै गट्टा भएर कसले खाने खाने भएर सुँगुरलाई दिँदैछौँ। गट्टा खाँदा खाँदा मान्छे र सुँगुर नै वाक्क भइसकेको छौँ क्या। मान्छेले त फेरि फेरि खान्छौँ, सुँगुरले पनि खानु पऱ्यो नि त भनेर गाभा पकाइदिएको नि त आज। अनि मलाई अप्ठ्यारो गरी भिडियो बनाएको देखेर चाहिँ आज गङ्गाले भिडियो बनाइदिएको थियो।
स्याउला गाडी छैन बारीहरू, तर अलिक भुजेत्रोहरू काट्नु पऱ्यो नि त, यस्तो पनि हुन्छ। अलिक भुजेत्रोहरूसँग मिसायो भने छिट्टो भारी हुन्छ।
थाहा पाइसक्नु होला म कहाँ जाँदैछु। मान्छेभन्दा ठुलो डोको बोकेर म चाहिँ सुँगुरको लागि स्याउला काट्न जाँदैछु। चारो मात्र दिएर हुँदैन नि, स्याउला पनि काट्नुपर्छ। मैले चाहिँ भुजेत्रोको मात्र स्याउला काटेँ, किनकि भुजेत्रोको पत्ताहरू चाहिँ एकदमै ठुलो ठुलो पनि हुन्छ, खोरमा पनि मजाले फिरिन्छ क्या, अनि भारी पनि छिट्टो हुन्छ। हामी चाहिँ यसलाई भुजेत्रो भन्छौँ, तपाईँहरू चाहिँ के भन्नुहुन्छ कमेन्टमा भन्नुहोला। म चाहिँ खोरमा आइपुगेँ अनि खोर चाहिँ हेर्न सक्नुहुन्छ हाम्रो एकदमै भड्किनु आँटेको छ। हाम्रो चाहिँ दुईवटा सुँगुर छ, एउटा माउ अनि एउटा बच्चा। माउ चाहिँ घटेर घटेर मर्न लागेको छ, किनकि चारो नै अहिले खाएको छैन कि, अलिक बिरामी बिरामी जस्तो छ। भुजेत्रोको पातले मेरो हात रातो रातो बनाइदिएको छ, हेर्नु साथीहरू। मेरो आजको भिडियो चाहिँ यति नै साथीहरू। तपाईँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला अनि फलो पनि गर्नुहोला।